स्वागत छ। शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा सम्पूर्ण साथीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ है त। ठिक छ, ल त्यसो भने हामी सुरुमा चाहिँ हेर्नेछौँ स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा बिचको भिन्नता। शिक्षक निर्मित र शिक्षक निर्मित परीक्षा, ठिक छ, शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको भिन्नता। साथीहरूले टपिक टिप्नुहोस् त, सबै साथीहरूले टपिक टिप्नुहोस् त। ठिक छ, हाम्रो सिलेबसमै तोकेको छ, एकदमै सजिलो छ यसलाई साथीहरूले एकदम सजिलोसँग बुझ्नु होला। स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा अथवा शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा बिचको भिन्नता। हामी परीक्षा किन लिन्छौँ त भन्दाखेरि मूल्याङ्कनलाई सहयोग पुर्याउने साधन परीक्षा हो। बुझ्नु होला, मूल्याङ्कनलाई सजिलो बनाउने, मूल्याङ्कनलाई मद्दत पुर्याउने साधन वा सामग्री के हो त? त्यो परीक्षा हो। परीक्षा हामी दुई तिनवटा प्रकारले हेर्न सक्छौँ, व्यक्तिगत, सामूहिक, औपचारिक, अनौपचारिक, स्तरीकृत, शिक्षक निर्मित, लिखित, मौखिक, प्रयोगात्मक। हामी लिखित, मौखिक र प्रयोगात्मकको बारेमा पछिल्ला कक्षाहरूमा हेरौँला। अहिले चाहिँ हामी शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको बारेमा हामी छुट्याउनेछौँ। नाम हेर्दै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसको तपाईँहरूले नाम हेर्ने बित्तिकै धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। शिक्षक निर्मित भन्ने बित्तिकै शिक्षकले तयार गर्ने, स्तरीकृत भन्ने बित्तिकै विषय विज्ञबाट हुने भन्ने बित्तिकै तपाईँले सबै कुराहरू यहीँबाट बुझ्न सक्नुहुन्छ। त्यसो हो भने यसको अलिकति फरक पोइन्टलाई हामी यहाँनिर जोडेर हेरौँ, सबै कुरा क्लियर हुन्छ। त्यसो भए शिक्षक निर्मित परीक्षा शिक्षकले अथवा शिक्षकबाट प्रश्नपत्र तयार भई सञ्चालन गरिने। शिक्षकबाट प्रश्नपत्र निर्माण भई सञ्चालन गरिने। नामै के छ? शिक्षक निर्मित छ। त्यसो भए स्तरीकृत चाहिँ विज्ञबाट प्रश्नपत्र तयार भई सञ्चालन गरिने। ठिक छ, शिक्षकबाट र विज्ञबाट। हामी विज्ञ विषय विज्ञलाई भन्छौँ। अब शिक्षक निर्मित परीक्षा पूर्व परीक्षण अथवा पूर्व निर्धारित नहुने। शिक्षक निर्मित परीक्षा चाहिँ पूर्व परीक्षण गरिएको हुँदैन, भनेको पहिले त्यसको चाहिँ परीक्षण गरिएको अथवा त्यो चाहिँ ठिक छ कि छैन त्यसको हेरिएको हुँदैन। स्तरीकृत परीक्षा चाहिँ के हुन्छ? पूर्व परीक्षण एवं पूर्व निर्धारित हुने। विश्वसनीयता वैधता बढी हुने, विश्वसनीयता र वैधता उच्च नहुने, किनभने शिक्षकले बनाउने हो। अब विज्ञको चाहिँ विश्वसनीयता र वैधता उच्च। शिक्षक निर्मित चाहिँ योजनाबद्ध नभई निरन्तर गरिने। स्तरीकृत योजनाबद्ध एवं निश्चित समय साथीहरूले लेखिसक्नुहोस् अनि हामी छोटोमा व्याख्या गर्छौँ, एकदमै छोटोमा है त। ल ठिक छ, लेखिसक्नुभयो होला है। म थोरै यसको प्रकार, अब यसको चाहिँ उदाहरण हेरौँ, जस्तै हेरौँ है। तपाईँलाई यो सबै हेर्दाखेरि शिक्षक निर्मित परीक्षा चाहिँ निर्माणात्मक हो कि जस्तो लाग्यो? यो सबै हेर्दाखेरि शिक्षक निर्मित परीक्षा चाहिँ निर्माणात्मक र स्तरीकृत निर्णयात्मक जस्तो लाग्यो होला, होइन? ल निशाजी भुइँचालो आयो भन्नुहुन्छ हो र? ठिक छ। अब यहाँ हेर्नुहोस्, शिक्षक निर्मित परीक्षा चाहिँ निर्माणात्मक भन्न मिल्दैन, ठिक छ, निर्माणात्मक भन्न मिल्दैन। किन? यहाँनिर हेर्नुहोस् है त, यसमा चाहिँ एकाइ परीक्षा, दैनिक रूपमा सञ्चालन हुने दैनिक परीक्षा पर्छ, तर स्तरीकृत परीक्षा के हुन्छ त? स्तरीकृत परीक्षा चाहिँ जस्तै एसईई कक्षा 12 को परीक्षा, त्यसै गरी बाह्य परीक्षा। बाह्य परीक्षा भनेको चाहिँ तपाईँ हाम्रो लोकसेवा शिक्षक सेवा आयोगले सञ्चालन गर्ने परीक्षालाई चाहिँ हामीले बाह्य परीक्षा भन्यौँ। अब म तपाईँलाई भन्छु, यो शिक्षक निर्मित परीक्षालाई हामीले ए भनौँ, स्तरीकृत परीक्षालाई हामीले बी भनौँ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ निरन्तर हुन्छ, नियमित हुन्छ। शिक्षकले जुन समयमा मन लाग्यो त्यही समयमा सञ्चालन गर्ने गरी गरिएको हुन्छ, ठिक छ। अब दुइटैको मुख्य उद्देश्य भन्नुहुन्छ। हो श्रवणजी, यो सोध्ने प्रश्न हो। शिक्षक निर्मित परीक्षा किन सञ्चालन गरिन्छ भन्दाखेरि शिक्षकले पढाएका कुराहरू विद्यार्थीले बुझे कि बुझेन भनेर सञ्चालन गरिन्छ। स्तरीकृत परीक्षा अब फेरि हेर्नु भने त फेरि निर्माणात्मक र निर्णयात्मक जान सक्छ, तर पनि स्तरीकृत परीक्षा भनेको एकदम व्यवस्थित तरिकाले परीक्षा सञ्चालन गर्नु। मैले यहाँ तपाईँलाई जोड्न खोजेको कुरा कतिको स्पष्ट हुनुहुन्छ मात्र भन्न खोजेँ। जस्तो शिक्षकले एकाइ परीक्षा गर्दाखेरि योजना नगरे पनि हुन्छ, विश्वसनीयता वैधता नहुन सक्छ। हामी विश्वसनीयता वैधता के हो एकछिनमा हेरौँ। पूर्व परीक्षण गरिएको हुँदैन, यो प्रश्नपत्र तयार गर्न विशिष्टीकरण तालिकाको पनि प्रयोग गरिएको हुँदैन, तर स्तरीकृत परीक्षामा चाहिँ विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ। प्रश्नपत्रहरू एकदम गोप्य तरिकाले सञ्चालन निर्माण गरिन्छ, त्यही अनुसारले परीक्षा सञ्चालन गरिन्छ। मैले जोड्न खोजेको कुरा कक्षा 6 को भनौँ, कक्षा 6 को वार्षिक परीक्षा ए कि बी? मैले प्रश्न सोधेँ साथीहरूलाई, कक्षा 6 को वार्षिक परीक्षा अथवा अन्तिम परीक्षा ए कि बी? अब बुझ्नुहोस्, अब कुरा बुझ्नुहोस्, कक्षा 6 को परीक्षा चाहिँ के हो त? ए हो, शिक्षक निर्मित हो। किन? किन भन्दाखेरि विषय विज्ञ बनेको हुँदैन होला, अन्तिम परीक्षा यति गते हुन्छ भनिएला, तर त्यो व्यवस्थित तरिकाले नहुन सक्छ। तर यही प्रश्न कक्षा 8 को अन्तिम परीक्षा भनिदिनु, कक्षा 8 को अन्तिम परीक्षा यसको के हुन्छ त? पक्कै पनि कक्षा 8 को अन्तिम परीक्षा चाहिँ बी हुन्छ, ठिक छ। किनभने स्थानीय तहले यो परीक्षा लिन्छ, स्थानीय तहले लिने परीक्षा पक्कै पनि के हुन्छ त? स्तरयुक्त तरिकाबाट सञ्चालन हुने गर्दछ। यति बुझ्नुभयो भने त धेरै नै बुझिहाल्नु साथी। सर यतै लेखाउनु भएको हो, यति लेखाउनु भएको, यति मात्रै हो साथी, यति मात्रै है। ल के छ, स्तरीकृत र शिक्षक निर्मितबाट सोध्यो भने मिलाउन सकिन्छ।
अब विषयगत वस्तुगत भोलि पढ्ने भनिसके त उपेन्द्रजी बुझ्नु न, मैले भने अघि नै मैले भनिसकेँ त। हामी अहिले स्तरीकृत र शिक्षक निर्मित परीक्षा मात्रै हेऱ्यौँ तपाईँको सिलेबसको तोके अनुसार। मूल्याङ्कनको साधनमा तपाईँले भने जस्तो लिखित मौखिक प्रयोगात्मकमा गएपछि, लिखितमा गएपछि विषयगत र वस्तुगत छ, जसलाई हामी भोलिको कक्षामा हेर्छौँ। आज हामी त्यसलाई हेर्दैनौँ है, ठिक छ। आज हामी त्यसलाई टच नगर्ने, ओके। ल, स्तरीकृत र शिक्षक निर्मित एकदमै सजिलो, तपाईँले मात्र दुईटा कन्सेप्ट राखिदिनु पर्यो। शिक्षक निर्मित भनेको शिक्षकबाट सञ्चालित हुने, प्रश्नपत्र निर्माणदेखिबाट लिएर सम्पूर्ण जिम्मेवारी शिक्षकमा हुने, सकिहाल्यो। अब स्तरीकृत भन्ने बित्तिकै त्यो विषय विज्ञसँग विज्ञ अथवा त्यो विज्ञ व्यक्तिबाट सञ्चालन हुने, केन्द्रबाट सञ्चालन हुने भनेर सम्झिनुहोस्, कुरा सकिहाल्यो। त्यसो भए तपाईँ हाम्रो सिलेबसले अलिकति जोडेको मूल्याङ्कनका साधनको गुण र विशेषता, गुण अथवा विशेषता विशेषता, मूल्याङ्कनको साधनको गुण र विशेषता। अब एकजना साथीले सर कक्षा 11 को परीक्षा चाहिँ शिक्षक निर्मित हो कि अर्को हो भन्नुभएको छ, ठिक छ। अब कक्षा 11 को चाहिँ हामीले भन्दाखेरि स्तरीकृत नै मान्नुपर्छ, तर तपाईँलाई त्यसरी सोध्ने भन्दा पनि कक्षा 11 को परीक्षा कसले चलाउँछ भन्छ, हामी त्यो चाहिँ सङ्घीय तहबाटै भन्छौँ। हामी एक दुई दिनमा हेरौँला त्यसको बारेमा, हस्, एक दुई दिनमा हामी हेर्छौँ है कुन परीक्षा कसले चलाउने भन्ने कुरामा। अब यहाँ हेर्नुहोस्, मूल्याङ्कनको साधनको गुण र विशेषता। मूल्याङ्कनको साधन भनेको एउटा परीक्षा, अर्को मापन, अर्को आकलन, त्यहाँबाट निस्किने नतिजामा के के कुराहरू चाहिँ समावेश हुनुपर्छ त? एक, विश्वसनीयता, क्रमशः हुनु पर्दैन, वस्तुनिष्ठता, दुई, वैधता, चार, व्यापकता, पाँच, विभेदीकरण, छ, दक्षता, व्यवहारिकता। मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण र विशेषता चाहिँ हामीले लेख्यौँ। मूल्याङ्कनको साधन भन्दै गर्दा त्यो मूल्याङ्कनको साधनले के के कुरालाई जोड दिने त? मूल्याङ्कनको साधनले कुन कुन पक्षलाई जोड दिने गर्दछ अथवा कुन कुन पक्षलाई समेट्नुपर्छ त भन्दाखेरि विश्वसनीयता, वस्तुनिष्ठता, वैधता, व्यापकता, त्यसै गरी चाहिँ विभेदीकरण र अन्तिममा छ दक्षता र व्यावहारिकता। यति मात्रै होइन, अरू पनि हुन सक्ला, तर हामीले मुख्य पोइन्टलाई जोड्यौँ है, ठिक छ। यति मात्रै होइन, अरू पनि हुन सक्छ, तर हामीले मुख्य पोइन्टलाई चाहिँ यहाँनिर जोड्ने कोसिस गऱ्यौँ, मूल्याङ्कनको साधनका गुण र विशेषताहरू। थोरै झुक्किने खालको छ, यदि तपाईँले घरमा अध्ययन गर्नु भएको छ भने यो विषयवस्तुबाट तपाईँ अलिअलि झुक्किन सक्नुहुन्छ। त्यसो भए हामी थोरै हेरौँ। दक्षता, व्यावहारिकता भने त्यो चाहिँ प्रयोग गर्न सकिने हुनुपर्छ, प्रयोग गर्न सकिने हुनुपर्छ। हामीले जुन मूल्याङ्कन गर्छौँ त्यो चाहिँ प्रयोग गर्न सकिने हुनुपर्छ, शुद्ध र स्पष्ट हुनुपर्छ, शुद्ध र स्पष्ट हुनुपर्छ। मूल्याङ्कनको साधनले मूल्याङ्कन गर्न खोजेको क्षेत्र चाहिँ शुद्ध र स्पष्ट हुनुपर्छ। किन आत्तिनु भएको? किन आत्तिनु भएको? म व्याख्या गर्दैछु नि, सबै भएको व्याख्या गरिदिन्छु। विभेदीकरण, दक्षता र व्यावहारिकता मैले एक ठाउँ जोडेँ। यो भनेको प्रयोग गर्न सकिने हुनुपर्छ, शुद्ध र के हुनुपर्छ, स्पष्ट हुनुपर्छ। विभेदीकरण हुनुपर्छ कि पर्दैन भन्दा विभेदीकरण हुनुपर्छ। मूल्याङ्कनको साधनले विभेद गर्न सक्नुपर्छ, ठिक छ। मूल्याङ्कनको साधनले विभेद गर्न सक्नुपर्छ, विभेद गर्नुपर्छ, विभेद गर्नुपर्छ। कुन अर्थमा विभेद गर्नुपर्छ भन्दा जान्ने विद्यार्थी र नजान्ने विद्यार्थी दुवै खालका, नजान्ने भने मतलब सिकाइ स्तर कम भएका, सिकाइ क्षमता न्यून भएका विद्यार्थी भने मैले दुवै खालकोलाई जोड्नुपर्छ, ठिक छ। जान्ने र नजान्ने दुवै खालका विद्यार्थीलाई चाहिँ जोड्ने कोसिस गर्नुपर्छ, ठिक छ। त्यसैले हामीले के भन्यो, विभेदीकरण भन्यो। त्यसो भए सिकाइ स्तर उच्चदेखि न्यूनसम्म समेट्नुपर्छ, समेट्नु पर्छ। सिकाइ स्तर चाहिँ उच्चदेखि निम्नसम्मलाई समेट्नुपर्छ क्या। जान्ने विद्यार्थीलाई पनि र कम जान्ने विद्यार्थी अथवा नजान्ने विद्यार्थीलाई पनि समेट्नुपर्छ। हामीले लाइसेन्सकै परीक्षामा हेऱ्यौँ भने पनि मोडल क्वेसन अथवा चाहिँ परीक्षामा सोधेको प्रश्न, कुनै कुनै प्रश्न यस्तो सजिलो सोधेको हुन्छ, यति सजिलो सोध्छ कस्तो सोधे होला भन्छौँ। जस्तो कार्यपरक सिकाइ सिद्धान्त कसले प्रतिपादन गर्यो, कति सजिलो क्या। त्यो भनेको कम जान्ने विद्यार्थीलाई स्पेसल तोकेको। कुनै कुनै प्रश्न यति अप्ठ्यारो भन्छौँ त्यो एकदम जान्ने एक्स्ट्रा विद्यार्थीलाई तोकेको। भन्नुको मतलब मूल्याङ्कनको साधन जान्ने नजान्ने विद्यार्थीलाई विभेद गर्ने तरिकाबाट भनेको सबैलाई समेट्ने गरी प्रश्न बनाउनुपर्छ। व्यापकता, पाठ्यक्रमको ठुलो क्षेत्र समेट्नुपर्छ, पाठ्यक्रमको ठुलो क्षेत्र समेट्नुपर्छ। केले? व्यापकताले पाठ्यक्रमको ठुलो क्षेत्र समेट्नुपर्छ। भनेको मतलब मूल्याङ्कन गर्ने कुराले विषयवस्तुको एउटा मात्रै सानो मात्रै कुरा टच गरेर हुँदैन, पाठ्यक्रमको ठुलो क्षेत्र व्यापक क्षेत्र समेट्ने गरेर के गर्नुपर्छ त? मूल्याङ्कन गर्नुपर्छ। मैले के भने व्यापकता भनेको व्यापक ठुलो सबै क्षेत्र भनेको मतलब जति धेरै प्रश्न सोध्यो त्यति धेरै व्यापकता हुन्छ अथवा त्यति धेरै प्रश्नहरू समेट्दाखेरि राम्रो हुन्छ। यति तिनवटा कुरा मैले व्याख्या गरेँ साथीहरूलाई, व्यापकता, विभेदीकरण, दक्षता र व्यवहारिकता। यो तिनवटा लेखिसक्नु होला। यो तिनवटालाई हामी अलिक डिटेलमा छलफल गर्छौँ, डिटेलमा छलफल गर्छौँ। तलको तिनवटा लेखिसक्नुहोस्। अब हामी हेरौँ विश्वसनीयता छ। तपाईँ घरमा पढ्दा पनि अलिअलि झुक्किने धेरै साथीहरू अघिबाट सर विश्वसनीयता भनेको के हो, वैधता के हो भन्दा एकदम सरल सहज तरिकाले तपाईँलाई बुझाउने कोसिस गर्नेछु। विश्वसनीयतालाई हामी अङ्ग्रेजीमा रिलायबिलिटी भनेर भन्छौँ, रिलायबल भन्छौँ अथवा विश्वासयोग्यलाई हामी विश्वसनीयता भन्छौँ। विश्वसनीयता भनेको जति पटक परीक्षण गरे पनि उही उस्तै एउटै नतिजा आउने। म लेखेको बुझ्नु होला, जति पटक परीक्षण गरे पनि उही उस्तै वा एउटै नतिजा आउँछ भने त्यो विश्वसनीयता। जति पटक परीक्षण गरे पनि 20वटा प्रश्न छन्, आज परीक्षण गरे पनि विद्यार्थीले 15वटा मिलाउँछ, भोलि परीक्षण गरे पनि 14वटा मिलाउँछ। 14, 15, 16 त्यो एक तल प्लस माइनस 1 प्लस माइनसले के फरक पर्दैन। त्यस्तो अवस्थालाई हामी के भन्छ? विश्वसनीयता भएको मान्छौँ। तर आज 15वटा प्रश्न मिलायो, भोलि चाहिँ 5वटा मात्रै मिलायो भने अब त्यहाँ डाउट हुन्छ, विश्वास हुँदैन। तपाईँ हाम्रो पनि व्यवहारिक जीवन त्यही हो नि। हामी बजारमा सामान किन्न गयौँ, एउटा पसलमा 1500 भन्यो एउटा सामान महँगो लाग्यो, अर्को पसलमा गएको अर्को पसलले त झन् 1600 भन्दो रहेछ, अर्को पसल जानुभयो अर्को पसलले 1500 भन्यो, ए यो सामानको रेट 1500 भन्दा बढी चाहिँ हाल्नु नहुँदैछ, किनभने 1500 यसको चाहिँ सबैले भन्दा रहेछ। किनभने जति पटक सोधे पनि अथवा जहाँ जहाँ गए पनि भनौँ न, जति पटक सोधे पनि के भयो त एउटै रेट आयो नि त। भन्नुको मतलब जति पटक परीक्षण गरे पनि उही र एउटै नतिजा। यहाँ जति पटक, यो पटक भनेको समयको मात्रा, समयको मात्रा, जति पटक क्या भनेपछि यसले नतिजाको एकरूपतालाई सङ्केत गर्छ। विश्वसनीयताले नतिजाको एकरूपतालाई सङ्केत गर्दछ। जति पटक परीक्षण गर्यो एउटै नतिजा। आज परीक्षण गरे पनि 20मा 18 मिलेको छ, 10 दिनपछि परीक्षण गरे पनि 20मा 17 मिलेको छ अथवा 18 मिलेको छ। भनेपछि अब त्यहाँ के छ त, उसले एकदम त्यो सिस्टमेटिक तरिकाबाट एन्सर दिएको छ, त्यहाँ कुनै तलमाथि छैन। भनेपछि जति पटक परीक्षण गरे पनि नतिजाको चाहिँ एउटै नतिजा आउँछ अथवा नतिजाको एक तरिकाले नतिजा आउँछ भने त्यसलाई हामी के मान्छौँ? विश्वसनीयता मान्छौँ। विश्वसनीयता कसरी पत्ता लगाउने र विश्वसनीयतालाई के के कुराले प्रभाव पार्छ एकछिनमा लेखाइदिन्छु।
यस्तै छ वस्तुनिष्ठता। ल हेर्नुहोस् त, जसले जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा आउने, जसले जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा आउने। सर हजुर यहाँ पनि उस्तै, यहाँ पनि उस्तै, हामी त झुक्क्यौँ, ओहो ल कुन हो, ल तनाव भयो सर, सुत्दिउँ कि क्या होइन, त्यसो भन्ने होइन। अब बुझ्ने है, जसले जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा आउँछ। यहाँ जति पटक परीक्षण गरे पनि भन्यो, यो मात्राको कुरा हो, ठिक छ, अवधिको कुरा हो। तर वस्तुनिष्ठता, अब्जेक्टिभिटी भन्छौँ हामी, यो भनेको जसले जहाँ भनेको व्यक्ति र स्थानको प्रभाव। जसले रुकेश सरले परीक्षण गरे पनि, मुकेश सरले परीक्षण गरे पनि, उकेश सरले परीक्षण गरे पनि, टुकेश सरले परीक्षण गरे पनि, जसले परीक्षण गरे पनि 20मा 20 आउँछ। 20 नम्बर ल्याएको विद्यार्थीले जसले परीक्षण गरे पनि 20 आउँछ। जसले, व्यक्ति, जहाँ मैले काठमाडौँमा बसेर परीक्षण गरे पनि, हुम्ला, जुम्ला, रुकुम, रोल्पा, अछाम, बाजुरा, कालीकोट, कैलाली जहाँ लगेर परीक्षण गरे पनि एउटै आउँछ। जहाँ, त्यसमा स्थानले पनि प्रभाव पार्दैन क्या। स्थान र व्यक्ति दुवैले प्रभाव नपर्ने गरी गरिने त्यो आउने गुणलाई हामीले के भन्छौँ? वस्तुनिष्ठता भन्छौँ। मलाई बुझ्ने कोसिस गर्नुहोस्, वस्तुनिष्ठता भनेको जसले जहाँ लगेर परीक्षण गरे पनि एउटै नतिजा आउने। अब तपाईँ नझुक्किने, तपाईँ घरमा पढ्दाखेरि यी दुइटैमा हो झुक्किने, वैधतामा केही छैन। म वैधता पनि भनिदिइहाल्छु, वैधताको बारेमा पनि भनिदिइहाल्छु। वैधता भ्यालिडिटी भन्छौँ क्या हामीले, भ्यालिड हुने कस्तो अवस्थामा त, जे एकदम सजिलो छ यो चाहिँ, जे परीक्षण गर्न खोजिएको हो, जे परीक्षण गर्न खोजिएको हो त्यो परीक्षण भएन, वैधता भएको मानिन्छ। वैधता भएको मानिन्छ। बुझ्नु होला है, वैधता अलिकति फरक छ। जे मापन गर्न खोजेको अथवा जे मूल्याङ्कन गर्न खोजेको अथवा जे परीक्षण गर्न खोजेको हो त्यो परीक्षण हुन्छ भने वैधता हो। जस्तै विद्यार्थीको स्मरण शक्तिको परीक्षण, हामीले हाम्रो उद्देश्य विद्यार्थीको स्मरण शक्तिको परीक्षण हो। विद्यार्थीको स्मरण शक्ति परीक्षण गर्न सक्यौँ, वैधता भयो। परीक्षण गर्न सकेनौँ, वैधता भएन। जे उद्देश्य राखेका हुन्छौँ सो उद्देश्य पुरा भयो भने वैधता भएको मानिन्छ, होइन भने मानिँदैन। एकदमै सजिलो है, वैधतामा कुनै पनि कन्फ्युजन नै नहुनुहोस्। जे पक्षको अथवा जुन क्षेत्रको हामीले परीक्षण गर्न खोजेको हो त्यो क्षेत्रको हामीले परीक्षण गर्छौँ भने त्यो वैधता हो। अब यो तिनटामा कुनै कन्फ्युजन छ? यो तिनटामा कुनै कन्फ्युजन छ? म विश्वसनीयतालाई अलिकति अझै पनि थप्छु, विश्वसनीयतालाई अझै पनि थप्छु, किनभने यहाँबाट प्रश्न सोधिरहने गर्दछ। विश्वसनीयतालाई चाहिँ के के पक्षले प्रभाव पार्छ र विश्वसनीयता कसरी पत्ता लगाउने हामी एकछिनमा हेर्छौँ। अरूको प्रकारमा जाने, डिटेलमा जाने जरुरी नै छैन तपाईँलाई। यति बुझ्ने साथीले यहाँबाट सोध्ने प्रश्न मिलाउनुहुन्छ। अहिले हामी एकछिनपछि हेरौँला पनि। कुरा क्लियर छ है।
ल त्यसो भए म विश्वसनीयतामा फेरि फर्किन्छु। जति पटक परीक्षण गरे पनि एउटै आउने। विश्वसनीयता चाहिँ पत्ता लगाउने तरिका। त्यसो भए अब हेरौँ हामी विश्वसनीयता कसरी पत्ता लगाउने। विश्वसनीयता पत्ता लगाउने तरिका। विश्वसनीयता चाहिँ कसरी पत्ता लगाउने त? परीक्षण, पुनः परीक्षण, समरूप परीक्षण, अर्ध विभाजन परीक्षण, कुडर रिचार्डसन विधि। चारवटा लेख्नु साथीहरूले, एकदमै सजिलो है यो। लौ न दिपाजी, मैले वैधताको बारेमा छोटोमा भनिदिइसकेँ। वैधताको बारेमा मैले छोटोमा भनिसकेँ। यो समरूपलाई समानान्तर पनि भन्ला है। वैधता भनेको अरू केही पनि होइन, मैले भनिसकेँ, जे पक्ष जुन क्षेत्र मूल्याङ्कन गर्नु थियो त्यो पक्ष भयो भने वैधता हो। सर कुडर कि के लेख्नु भयो? कुडर, कुडर, KUDER, कुडर, कुडर रिचार्डसन, कुडर रिचार्डसनले चाहिँ पत्ता लगाएको विधि हो क्या, कुडर रिचार्डसन विधि। चारवटा छन् है, परीक्षण, पुनः परीक्षण, समानान्तर प्रारूप अथवा समरूप भन्छौँ, अर्ध विभाजन, कुडर रिचार्डसन। लेखिसक्नुभयो? ल, परीक्षण पुनः परीक्षण, एउटै प्रश्नको दुई पटक प्रयोग गरिने। कुरा क्लियर? प्रश्न एउटै, एउटै भनेको सेम, मलाई बुझ्नुहोस् है, कहिलेकाहीँ नेपाली भाषाले फरक पर्छ। एउटै प्रश्नको दुई पटक प्रयोग। जस्तो मैले अस्तिको शनिबार जुन सेट राखेर प्रश्न लिएँ, तपाईँको परीक्षा लिएँ, अर्को पटक पनि त्यही सेट राखेर परीक्षा लिन्छु। अब तपाईँले अघिल्लो सेटमा 50मा 40 मिलाउनु भयो, अब चाहिँ त्यही प्रश्न दिँदाखेरि 50मा 30वटा मिलाउनु भयो भने अब त्यहाँ विश्वसनीयता भएन क्या। विश्वसनीयता हुनलाई दुई पटक प्रयोग गरेर निस्केपछि एउटै नतिजा आउनुपर्छ। यसको धेरै गहिराइमा जानु जरुरी छैन, मात्र मलाई बुझ्नुहोस्, एउटै प्रश्नको प्रयोग गरेर दुई पटक, भोलि 3, 4, 5 जतिसुकै हुनसक्छ, कति पटकमा नजानुहोस्, प्रश्न कस्तो एउटै प्रश्न राखेर हामीले दुई पटक प्रयोग गऱ्यौँ, परीक्षण पुनः परीक्षण, नामै परीक्षण पुनः परीक्षण, ठिक छ। परीक्षण फेरि पनि त्यही प्रश्न राखेर परीक्षण गर्ने, तर दोस्रोमा है उस्तै कठिनाइ स्तर भएको प्रश्नको प्रयोग गरिने। उस्तै कठिनाइ स्तर क्या, टल्क्यो होला छेउको, मैले गरिन लेखेको। सर एउटै र उस्तै एउटै हो होइन, फरक हो। एउटै भनेको सेम हो, उस्तै भनेको लाइक सेम हो क्या, भनेको जस्तै उस्तै भन्न खोजेको। समरूप भनेको मतलब कठिनाइ स्तर उस्तै भएको प्रश्न। जस्तै तिम्रो नाम के हो भनेर एकपटक प्रश्न सोध्यौँ हामीले, अर्को पटक तिम्रो बुवाको नाम के हो भन्यौँ, यो दुईटा प्रश्न उस्तै हो नि।
आफ्नो नाम बताउने विद्यार्थीले आफ्नो बुवाको नाम पनि बताउँछ, बताउँछ कि बताउँदैन? ठिक छ विनिताजी, त्यो वैधता हो क्या। हामी अहिले विश्वसनीयता पत्ता लगाउने तरिका हेर्दैछौँ। उस्तै कठिनाइ स्तर भएको प्रश्नको प्रयोग गरिने, मैले इक्जाम्पलबाट दिइसकेँ। उस्तै क्या सेम प्रश्न होइन, तर त्यो लेभल मेन्टेन गर्ने खालको हामी प्रश्न के गर्छौँ त यहाँनिर चाहिँ सोध्छौँ कि दुई पटकै प्रयोग हुन्छ, यो पनि सक्छ। एक पटक तिम्रो नाम के हो भनेर सोध्छौँ, अर्को पटक तिम्रो बुवाको नाम के हो भनेर सोध्छौँ। दुइटै जवाफ दिन सक्यो भने विश्वसनीयता भयो, नभएदेखि त्यहाँ विश्वसनीयता भएन क्या। तेस्रो छ अर्धविभाजन। अर्धविभाजन आधा प्रश्नको प्रयोग गरेर आधा प्रश्नको प्रयोग गरेर पत्ता लगाउनु। यो आधा प्रश्न भनेको चाहिँ जोड बिजोडबाट है, जोड बिजोडबाट। जस्तो 1 2 3 4 5 6 ल 6 सम्म मात्रै भयो नि त। यो 6वटा प्रश्न हामीले आज दिउँ। अब 2 दिनपछि 1 3 5 पनि हामी दिन सक्छौँ, 2 4 र 6 नम्बरको प्रश्न पनि दिन सक्छौँ। किनभने यसमा चाहिँ छिटो हो नि त यो भनेको। जस्तो एउटै प्रश्न दिँदाखेरि चाहिँ विद्यार्थीले एउटै प्रश्न दिए जस्तो पनि भयो, त्यो लामो समय पनि लाग्यो। तर यसो गर्दाखेरि के भयो त छिटो भयो क्या। स्प्लिट हाफ भन्छौँ यसलाई हामी, आधा क्या, जोड बिजोड गरेर लिने, योले छिटो गर्छ र पछि इन्टु 2 गरिदिने कि। यसलाई हामीले के भने अर्धविभाजन, आधा प्रश्नको प्रयोग, एकपटक परीक्षण गरिसकेको प्रश्नलाई आधा बनाएर प्रयोग गर्ने भन्न खोज्छ। कुडर रिचार्डसन, एकदम सही भन्नुभयो विविधले। दुई सेट क्वेसनबाट होइन, एउटै सेटबाट, एउटै सेटको के सेम जुन दियो त्यसैको जोड बिजोड गर्ने। कुडर रिचार्डसन यो परीक्षण गर्दाखेरि दुई पटक होइन एकै पटक प्रयोग हुन्छ। यो एउटै प्रयोगबाट, यो एउटै प्रयोगमा आधारित, एउटै प्रयोगमा आधारित। यो चाहिँ सूत्रात्मक विधि, सूत्रात्मक विधि कुडर र रिचार्डसन मिलेर पत्ता लगाएको तरिका हो। यसमा KR20 KR21 भन्ने सूत्र छ, जसमा चाहिँ उसले कतिवटा प्रश्न छोड्यो, कतिवटा प्रश्न सही गर्यो, कतिवटा प्रश्न गलत गर्यो र मिलायो, जम्मा प्रश्न कतिवटा थिए भनेर चाहिँ सूत्रबाट हेरिन्छ। यदि यसबाट तपाईँलाई प्रश्न सोध्छ भने कुडर रिचार्डसन विधि कस्तो विधि भन्यो भने सूत्रात्मक विधि। अरू चाहिँ सबै दुई पटक तिन पटक पटक पटकको प्रयोगमा आधारित छन्, तर यो चाहिँ वैज्ञानिक छ क्या। कुडर रिचार्डसन के छ त एकै पटकको प्रयोग गर्न सकिन्छ। यो एकदम सरल सहज वैज्ञानिक विधिको रूपमा लिन हामी सक्छौँ। ठिक छ, ल ठिक छ नि साथीहरू यहाँसम्म। अब म थोरै तपाईँहरूलाई विश्वसनीयता पत्ता लगाउने तरिका हामीले सकिहाल्यौँ। विश्वसनीयतामा प्रभाव पार्ने तत्त्व हेर्छौँ। 2 नम्बरको के भन्दै हुनुहुन्छ साथीले? दुई सेट क्वेसनबाट जोड जोड छुट्याएर लिने, ए अघि नै ठिक छ विपिनजी। ल यहाँसम्म कुरा क्लियर छ। कस्तो प्रश्न सोध्छ हामी एकछिनमा सिकेछौँ कि विश्वसनीयतामा प्रभाव पार्ने तत्त्व, यो तपाईँहरूको बुकमा नहुन सक्छ है। ठिक छ, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्व अथवा क्षेत्र अथवा पक्ष, यस्ता क्रियापदमा के जाने, के के कुराले विश्वसनीयतामा प्रभाव पार्ने गर्दछ? यस्तो हो नि त साथी, सबै कुरा किताबमा हुन्छ भन्ने छैन नि त, बुझ्नुभयो? सबै कुरा किताबमा हुन्छ भन्ने छैन, कहिलेकाहीँ नहुन पनि सक्छ, बुझ्ने कोसिस गर्नु पर्यो। सबै कुरा किताबमै भएको पढ्ने हो त क्लासमा किन आउनु पर्यो त? ल, दुईवटा कुराले प्रभाव पार्छ, एउटा आन्तरिक तत्त्व अर्को बाह्य तत्त्व। आन्तरिक तत्त्व भनेको चाहिँ परीक्षा लिँदै गर्दाखेरि क्या, आन्तरिक भनेको परीक्षा लिँदै गर्दाखेरि जस्तो परीक्षा कति लामो हुन्छ, परीक्षाको लम्बाइ, यो परीक्षाको लम्बाइलाई हामी परीक्षाको समय पनि भन्न सक्छौँ। जस्तो कति समय दिउँ, एक पटकलाई हामीले 1 घन्टा दिउँ, अर्को पटक हामीले 45 मिनट दिउँ कि होइन। अर्को छ प्रश्नको कठिनाइ स्तर। यो प्रश्नको कठिनाइ स्तर भनेको प्रश्न कति गाह्रो सोध्यौँ हामीले। सुरुमा चाहिँ तिम्रो नाम के हो भन्यौँ, त्यसपछि हामीले तिम्रो मामाको छोराको अब हजुरबाको भनेर दिन लाग्यौँ कि हामीले, होइन। भनेको मतलब त्यो लेभल मिल्ने कि नमिल्ने प्रश्न हामीले दियौँ त। सुरुमा नेपालमा कतिवटा जिल्ला छन् भनेर सोध्यौँ, पछि चाहिँ हामीले सङ्घीयता भनेको के हो भनेर प्रश्न सोध्यौँ कि लेभल मिल्ने गरेर प्रश्न दिउँ भनेदेखि हुन्छ, नत्र त्यस्तोले चाहिँ के गर्छ, प्रभाव पार्छ भनेको आन्तरिक तत्त्व। ठिक छ। परीक्षाको अब परीक्षाको यसलाई अब वातावरण भन्ने कि परीक्षाको प्राप्त अङ्क भन्दैनौँ, वातावरण नभनौँ, यसलाई हामीले केसँग जोड्न सक्छौँ त? अब परीक्षामा प्राप्त अङ्क कति कति फरकमा छ। जस्तो अब त्यहाँ दिएको अङ्क कम हो कि बढी हो, त्यो कति अङ्क छ, त्यो करेक्सन कति छ भन्न खोजेको मतलब, ठिक छ। मात्र अङ्कको त्यहाँ भ्यालु कति राखेर दिएको छ भन्न खोजेको मतलब। त्यसो भने विद्यार्थीको योग्यता हामीले जान्ने विद्यार्थीलाई ल्याउँ कि नजान्ने विद्यार्थीलाई ल्याउँ, ठिक छ। हामीले विद्यार्थीको योग्यता यहाँनिर हेऱ्यौँ, जस्तो जान्ने विद्यार्थीले ल्याउँ कि नजान्ने विद्यार्थीले ल्याउँ। अब विद्यार्थीको योग्यताले पनि के गर्छ त, फरक पर्ने रहेछ। अब बाह्य तत्त्व छ, बाह्य तत्त्व एकदम सजिलो, ठिक छ। विद्यार्थीको अनुमान, विद्यार्थीको अनुमान, विद्यार्थीको स्वास्थ्य अवस्था, ठिक छ। ठिकै छ, बुकमा भएन भने केही फरक पर्दैन। वातावरणीय अवस्था, समूहको विविधता, समूहको विविधता, यो चारवटा चाहिँ याद गर्नुहोस्, यताको याद गर्नु पर्दैन। तपाईँहरूले विश्वसनीयतामा प्रभाव पार्ने तत्त्व हेरे पुग्छ, वस्तुनिष्ठता अथवा अरू अरूका हेर्नु पर्दैन। यो सम्झिने तरिका नि सजिलो छ। बिबिवास, बिबिवास बाह्य, बाह्य बिबिवास, ठिक छ। यो चाहिँ फेरि आन्तरिक प प्र प्र बी भनेर पढ्ने होइन है, एउटा जाने अर्को पुगिहाल्छ नि। विद्यार्थीको अनुमान, विद्यार्थीले कतिको अनुमान गर्छ, जस्तो 50वटा प्रश्न दिएको छ, 20वटा चाहिँ उसले गेसै गरिदियो क्या, आज गेस गरेर एमा लगाएको छ, भोलि गेस गरेर बी पनि लगाइदिन सक्छ कि, किन गेस गरेको हो नि त, स्योर छैन नि त ऊ। त्यही भएर विद्यार्थीले कति अनुमान गर्छ भन्ने कुराले पनि विश्वसनीयतामा प्रभाव पार्छ। अर्को विद्यार्थीको स्वास्थ्य अवस्था, जस्तो जान्ने विद्यार्थी छ, बिचरा बिरामी भएर लेख्नै सकेको छैन, सुरुमा चाहिँ राम्रो लेख्यो, दोस्रो पटक बिरामी भएर लेखेन, अथवा सुरुमा बिरामी भएर लेखेन, पछि स्वस्थ राम्रो भएर लेख्न सक्यो। वातावरणीय अवस्था, वातावरण भनेको चाहिँ चिटिङ गर्न सक्यो कि सकेन भन्न खोजेको, चिटिङ गर्न सार्ने अवस्था पायो कि पाएन, साथीको छेउको चाहिँ केही सङ्केत पायो पाएन, त्यसले पनि के गर्छ, असर पार्छ। जस्तो त्यो मात्रै पनि नभनौँ, तपाईँहरूले देख्ने कुरा त हो। तर अर्को वातावरण भनेको एकदमै पानी आएको छ, परीक्षा राम्रो नहुन सक्छ, किनभने त्यो पानीले गर्दा डिस्टर्ब हुन सक्छ। फेरि पोजिटिभ पनि त भनिदिनु पऱ्यो नि मैले, होइन? पानी आएको छ, डिस्टर्ब हुन सक्छ। जस्तो इक्जाम भइराखेको छ, बाहिर गाउँमा पुरै बिहेको डिजे बजेको छ, डिस्टर्ब हुन सक्छ।
भनेको मतलब वातावरण कस्तो छ भन्न खोजेको। र त्यसो भने त को गाड बसेको थियो भन्ने पनि हुन सक्यो होइन। समूहको विविधता, समूहको विविधता भनेको त्यो को साथीहरूको कुन समूहको कुन लाइनसँग छ, कुन तह कक्षा स्तरको विद्यार्थी छ भन्ने कुरा छ। सजिलो भनेको बाह्य विविवास भन्नुहोस् भइहाल्यो। विद्यार्थीको अनुमान, विद्यार्थीको स्वास्थ्य, वातावरणीय अवस्था, समूहको विविधता। त्यति धेरै महत्त्व चाहिँ होइन, त्यति धेरै महत्त्व चाहिँ होइन, तैपनि साथीहरूलाई मैले बुझाउने कोसिस गरेँ। परीक्षामा प्रश्न सोध्न सक्ने क्षेत्र अब एउटा हेरौँ हामी, त्यसपछि एमसिक्यूमा जान्छौँ है। के छ प्रभु, बुझ्दै हुनुहुन्छ? हेलो हेलो, के छ अवस्था? गम्भीर? के छ? ठिक छ, मस्त? बुझिँदैछ प्रभु भन्दै हुनुहुन्छ निर्मलाजी, क्लियर छ, ओके छ होइन त? ल गुड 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 गुड, ल भेरी गुड, एकदम सर गुड। यत्तिको त हुनु परिहाल्यो, यत्तिकै एक्टिभ साथीहरू हुनुहुन्छ र मलाई पनि बडा होइन जाँगर लागिरहेको छ त, नत्र म त पढाउँदा पढाउँदा निदाइहाल्छु नि फेरि। ल आश्विनजीले सर अब एमसिक्यू भन्दै हुनुहुन्छ, त्यसो नभन्नुहोस् रवनजी, अहिले एकछिनपछि फेरि ब्लर आउन सक्छ, ठिक छ। सरकार त भिडियो पुरै एचडी राम्रो हुँदैन, अहिले एकछिन फेरि सर ब्लर भन्न सुरु हुन्छ क्या। ल ओके, ल ठिक छ, गुड गुड, ओके छ प्रभु। र त्यसो भए हेरौँ हामी विशिष्टीकरण तालिका। प्रभाव पार्ने तत्त्व भिभिआई छ भन्नुभएको छ, अब सोधिन सक्छ सामान्य तरिकाले। ओके छ, विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकालाई हामी अङ्ग्रेजीमा स्पेसिफिकेसन चार्ट अथवा ग्रिड भन्न सक्छौँ, ठिक छ। हामी के भन्न सक्छौँ त? स्पेसिफिकेसन चार्ट अथवा स्पेसिफिकेसन ग्रिड भनेर हामी भन्न सक्छौँ। ग्रिड अथवा हामी यसलाई के भन्छौँ त? चार्ट भनेर भन्न सक्छौँ। यो त्यस्तो धेरै अप्ठ्यारो चिज चाहिँ होइन, तर परीक्षामा सोधिरहने चिज चाहिँ हो। फेरि दुईटा भने है मैले, धेरै अप्ठ्यारो चाहिँ होइन, यहाँबाट परीक्षामा प्रश्न सोधिरहन्छ। त्यसो भए तपाईँहरूले घरमा कतिको पढ्नु भएको छ, यो एकदम सजिलो तसँग हामी यसलाई हेर्नेछौँ, ठिक छ। पाठ्यक्रमले निर्दिष्ट भनेको तोकेको है, पाठ्यक्रमले निर्दिष्ट भनेको त तोकेको, पाठ्यक्रमले निर्दिष्ट गरेको आधारमा प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउने तालिका। यति भन्दा बुझ्नु भएन भने ल ठिक छ, ब्याचलरमा आएको थिएँ है, सजिलो छ। यति भन्दा बुझ्नु भएन भने कुन पाठबाट के, कति र कस्ता प्रश्न सोध्ने हो त्यो स्पष्ट उल्लेख गरिने सामग्री। बुझिहाल्नुहुन्छ। कुन पाठबाट के, कति र कस्ता प्रश्न सोध्ने भनेर चाहिँ तयार गरिएको सामग्रीलाई हामीले के भन्छौँ? विशिष्टीकरण तालिका भनेर भन्छौँ। भनेपछि प्रश्नपत्र निर्माणमा मार्गनिर्देशन प्रदान गर्ने सामग्री। ठिक छ, लेखिसक्नुहोस् त। ल अब यहाँ हेर्नुहोस्, प्रश्नपत्र निर्माणमा मार्गदर्शन प्रदान गर्ने सामग्री। अब नोट भनेर लेख्नुहोस् साथीहरूले, विद्यालय तहको विशिष्टीकरण तालिका, विद्यालय तहको विशिष्टीकरण तालिका अथवा नमुना प्रश्नपत्र, विद्यालय तहको विशिष्टीकरण तालिका वा नमुना प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले तयार पार्दछ। भोलि सोधिन सक्छ, एक नम्बर बोलिदिनु न सर भन्नु छ। पाठ्यक्रमले निर्दिष्ट कि यो टपको भनेको हो साथी उपेन्द्रजी, यो टपको भनेको हो टपिक, नभए पाठ्यक्रमले निर्दिष्ट वा तोकेको यो ब्राकेट गरेको आधारमा प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउने तालिका। यो माथिको लेखेको नबुझे हो भने ए हे के भने अब पनि साथी आफैले स्पष्ट लेख्नु भएको छैन। यो सबै भनेको प्रश्नपत्र कति सोध्ने त, कुन पाठबाट कस्ता प्रश्न सोध्ने, कति प्रश्न सोध्ने लगायतका जानकारी केले दिन्छ त? विशिष्टीकरण तालिकाले दिने गर्दछ। त्यसो भए विशिष्टीकरण तालिकामा के के हुन्छ? मलाई थाहा थियो, अघि एसडी आयो भन्दै हुनुहुन्थ्यो एकजना साथीले, अहिले धेरै धमिलो आयो भन्दै हुनुहुन्छ। मलाई थाहा थियो कि यस्तै भन्नुहुन्छ कि भन्ने मलाई लागेको थियो मनमा, कसले भन्दैला भन्ने लागेको थियो, तपाईँले भनिदिनु भयो खुसी लाग्यो मलाई। अघि भुइँचालो आएको थियो त्यही भएर हो कि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, भुइँचालो आएर मोबाइल हल्लिन्छ अनि बुझ्न गाह्रो हुन्छ। होइन, यति स्पष्ट छ, अब के भन्ने। ल अब यहाँ हेर्नुहोस्, यो सबै भनेको विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकामा के के पक्ष समावेश हुन्छ? विशिष्टीकरण तालिकामा के के पक्ष समावेश हुन्छ त? अब हेरौँ हामी विशिष्टीकरण तालिकामा समावेश गरिने पक्ष। विशिष्टीकरण तालिकामा समावेश गरिने पक्षहरू भोलि प्रश्न सोधिन सक्छ। ए त्यस्तो पो हो सरुजी, आएको थियो क्या मलाई त्यसो भनौँ कि भनेर, तर नभनेको फेरि कति यो सर मजाक गर्छ भनेर। ठिक छ, अब के के कुरा समावेश गरिन्छ त भन्दा त्यो कुन कक्षा हो, त्यो कुन विषयको हो, त्यो कुन एकाइ हो, त्यो कुन पाठ हो। कक्षा, विषय, एकाइ र पाठ यसमा समावेश गरिएको हुन्छ। ठिक छ, त्यसो भने विषयवस्तु वा विषय क्षेत्र, त्यो भनेको रिडिङ हो कि लिसनिङ हो कि स्पिकिङ हो कि राइटिङ हो कि ग्रामर हो कि के हो त, त्यसलाई यसले जोड्ने गर्दछ। त्यसै गरी प्रश्नको प्रकार अथवा तह, यो भनेको ज्ञान हो कि बोध हो कि आफै बुझिहाल्नुहुन्छ बाँकी, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, कुन प्रकारको प्रश्न सोध्ने हो। ठिक छ, प्रश्नको प्रकार, प्रश्नको सङ्ख्या, अङ्कभार, अङ्कभार भनेको त्यो प्रश्नलाई कति अङ्क दिने हो भन्न खोजेको। अब त्यो प्रश्नलाई समय, प्रश्नको समय, पूर्णाङ्क, उत्तीर्णाङ्क। ठिक छ, प्रश्नको समय, पूर्णाङ्क अनि उत्तीर्णाङ्क, यो सबै भनेको विशिष्टीकरण तालिकामा चाहिँ समावेश गर्ने पक्ष हो। अब एउटा विशिष्टीकरण तालिकाले के कुरामा जोड दिन्छ त भन्ने कुरा अलिकति हामी जोडेर हेर्छौँ। यो लेखिसक्नु होला, एकदम सजिलो छ, त्यस्तो कण्ठ गर्नु पर्दैन। यो भनेको शिक्षकले प्रश्नपत्र बनाउने बेलामा के कुरा हेर्ने भन्न खोजेको मात्र त्यति हो। र विशिष्टीकरण तालिका विशेष गरी स्तरीकृत परीक्षा सञ्चालन गर्ने सन्दर्भमा बढी प्रयोग हुन्छ। शिक्षक निर्मितको तुलनामा स्तरीकृत प्रश्न निर्माण गर्ने सन्दर्भमा चाहिँ विशिष्टीकरण तालिका चाहिन्छ, किनभने यो चाहिँ सबैले एउटै कुरालाई फलो गर्नुपर्ने हुन्छ। त्यही भएर लेखिसक्नुभयो होला। मैले अलिक छिटो पनि गर्न खोजेँ किनभने यसको फाइदा लेख्छु, त्यसपछि हामी एमसिक्यूमा जोडिन्छौँ। ल, त्यसो भए विशिष्टीकरण तालिकाको आवश्यकता अथवा उपयोग, महत्त्व, औचित्य जे भन्नुहोस्। विशिष्टीकरण तालिकाको आवश्यकता, विशिष्टीकरण तालिका किन चाहिन्छ, शिक्षकले विशिष्टीकरण तालिकाको किन प्रयोग गर्ने भन्दा सबैभन्दा मुख्य कुरा भनेको उपयुक्त अथवा प्रभावकारी प्रश्नपत्र निर्माण गर्न। भोलि परीक्षामा प्रश्न सोध्न सक्छ। प्रभावकारी प्रश्नपत्र निर्माण गर्न शिक्षकले के को प्रयोग गर्नुपर्छ? के को प्रयोग गर्नुपर्छ? विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ। त्यसो भए वैज्ञानिक एवं उद्देश्यमूलक प्रश्नपत्र बनाउनु। मैले किन वैज्ञानिक भने भन्दा यसले एकदम स्पष्ट निर्देशन दिन्छ, ठिक छ। प्रश्नको तह, सङ्ख्या यति मात्र लेखेँ, आदि यकिन गर्न। प्रश्नको तह, सङ्ख्या भनेको कतिवटा प्रश्न सोध्ने, कस्ता प्रश्न सोध्ने, त्यसको के गर्ने, त्यसले चाहिँ यकिन गर्न। अर्को भनेको प्रश्नपत्र निर्माणमा एकरूपता ल्याउनु। यति भए पुगिहाल्छ। प्रश्नपत्र निर्माणमा एकरूपता ल्याउन, बुझ्नुहुन्छ यो भनेको प्रश्नपत्र निर्माणमा एकरूपता ल्याउन। यो भनेको चाहिँ प्रश्नपत्र निर्माणमा एकरूपता ल्याउन भनेको मतलब मैले विशिष्टीकरण तालिका हेरेर प्रश्नपत्र बनाएँ भने त्यही समेट्छु, तपाईँले प्रश्नपत्र बनाउँदा पनि विशिष्टीकरण तालिका हेरेर त्यही क्षेत्र समेट्नुहुन्छ क्या। तपाईँले त्यही सेम क्षेत्र समेट्नुहुन्छ भन्ने कुरा केबाट जोड्ने त? जस्तो एकाइ एकबाट दुईवटा प्रश्न बनाउने, सबैले दुईटा प्रश्न बनाउँछ, किनभने विशिष्टीकरण तालिकाले दुईटा बनाऊ भनेको छ। भनेपछि यसले सबैले एउटै खालको प्रश्नपत्र चाहिँ निर्माण गर्ने कुरालाई के गर्छ त? सहयोग पुर्याउने गर्दछ। यसको म सानो एउटा स्याम्पल देखाउँछु। मैले अघि नै भनिसकेँ साथीहरूलाई, पाठ्यक्रम विकास केन्द्रले नेपालका विद्यालयमा चाहिँ पढाउने विषयवस्तु अथवा पाठ्यक्रम अथवा विषयवस्तुको चाहिँ विशिष्टीकरण तालिका तयार गर्छ। कक्षा 1 देखि कक्षा 12 सम्मको विशिष्टीकरण तालिका सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले बनाउँछ। जस्तै म तपाईँलाई कक्षा 6 को नेपालीको एउटा डेमो देखाउँछु, जस्ट तपाईँले एउटा इमेज भिजुअलाइजका लागि मात्रै। यहाँ हेर्नुहोस् त, कक्षा 6 भन्यो, 50 पूर्णाङ्क भनिदियो, किनभने 50 50 50 आन्तरिक 50 बाह्य छ होइन, 50 50 छ। अब यसमा तपाईँले हेर्नुभयो भने के के देख्नुहुन्छ हेर्नुहोस् त ल। क्षेत्र, कुन क्षेत्र? पढाइ र लेखाइमा शब्द भण्डार, अक्षर अलिक सानो भयो होला, म ठुलो बनाइदिन्छु। क्षेत्र पढाइ र लेखाइ, शब्द भण्डार, शब्द भण्डारमा पनि कुन पक्ष, शब्दार्थ हो कि शब्द पहिचान हो कि वाक्यमा प्रयोग। शब्दार्थबाट ज्ञानको एउटा प्रश्न, जम्मा एउटा प्रश्न, जम्मा एउटा प्रश्न, उत्तर दिनुपर्ने प्रश्न एक, एउटा प्रश्नलाई अङ्कभार कति 2। यसको व्याख्या हेर्नुहोस् त, पाठमा प्रयोग भएका कुनै चारवटा शब्द, चारवटा शब्दमा पनि मौलिक शब्द 3, आगन्तुक 1 दिएर त्यसको अर्थ भर्न लगाउने। ल हेर्नुहोस् त कति स्पष्ट छ क्या, बुझ्नुभयो? विशिष्टीकरण तालिका किन चाहिँदो रहेछ? यी सबै जानकारी केले दिन्छ त? यी र यस्ता सबै जानकारी विशिष्टीकरण तालिकाले दिन्छ। जस्तै वर्णविन्यास, शुद्धिकरण, भाषिक संरचना। यहाँ हेर्नुहोस् त, यो सबै कुरा केले दिँदो रहेछ त? विशिष्टीकरण तालिकाले दिँदो रहेछ। अब विशिष्टीकरण तालिकामा क्लियर, मैले भने नि विशिष्टीकरण तालिकामा अब क्लियर हो साथीहरू तपाईँहरू। ल फुल क्लियर भन्नुभएको छ, गुड। ल अब रेडी लेख्ने होला नि त, अब रेडी लेख्ने होला नि त होइन? ल रेडी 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 रेडी।
विश्वसनीयतामा अथवा विश्वसनीयता र वैधतामा प्रभाव पार्ने बाह्य तत्त्वमा कुन पर्दछ? हुन त हामीले अघि नै विश्वसनीयताको मात्रै हेऱ्यौँ, ठिक छ, हामीले अघि नै विश्वसनीयताको मात्रै हेऱ्यौँ, तर अहिले प्रश्नले चाहिँ विश्वसनीयता र वैधता सँगै जोडेको छ, केही फरक पर्दैन, सजिलो छ है त। ल, यसको सही उत्तर अप्सन ए वातावरणीय असर। प्रश्न नम्बर 2 हेर्नुहोस् त, मूल्याङ्कनको साधनबाट प्राप्त हुने एकरूपता। प्रश्नले क्लियर दिन्छ एकरूपता क्या, जति पटक परीक्षण गरे पनि एउटै, ठिक छ। अब यहाँ वस्तुनिष्ठता दिएको छैन। ओ साथी, ए भन्ने साथीलाई के भनौँ म? ए भन्ने साथीले सरी भन्नुहोस्, किनभने मूल्याङ्कनको साधनबाट प्राप्त हुने एकरूपतालाई विश्वसनीयता भन्छौँ। हामीले अघि नै भन्यौँ, जति पटक परीक्षण गरे पनि एउटै नतिजा आउँछ भने। वैधता भनेको त जे उद्देश्य राखेर मूल्याङ्कन अथवा मापन अथवा परीक्षण गर्यौँ त्यो आउँछ भने मात्रै वैधता हो, भ्यालिडिटी। गुड, ल ठिक छ, नजानेपछि त सरी भन्न लगाउँछु नि म त। परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माण गर्न भरपर्दो आधार कुन भनेको छ? कुरा क्लियर, हामीले अघि नै त्यत्रो छलफल गऱ्यौँ। अप्सन डी विशिष्टीकरण तालिका। निमावि लाइसेन्स 2079 मा सोधे प्रश्न। ल हेर्नुहोस् त, निमावि लाइसेन्स 79 मा सोधे प्रश्न, कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुन्छ? भनेको मतलब जति पटक परीक्षण गरे नि एउटै आउँछ, जे उद्देश्य छ त्यो पुरा हुन्छ। गुड, अप्सन बी स्तरीकृत परीक्षण। ल कस्तो सजिलो है साथीहरूलाई, एन्सरै आयो त साथीहरू 5 को। ल गजब, ल ओके। अब 6 को पनि एन्सर, ए ल 6 को चाहिँ आएन। 6 को हेर्नुहोस् त, स्तरीकृत परीक्षाको मुख्य कमजोरी के हो अथवा बेफाइदा के हो भने स्तरीकृत परीक्षाको कमजोरी चाहिँ के हो त? अप्सन ए, यसले व्यक्तिगत भिन्नता अथवा सिकाइलाई ध्यान दिँदैन, किनभने कक्षामा को जान्ने छ को नजान्ने छ भन्ने हुँदैन। यसले पाठ्यक्रमको पुरै भाग समेट्छ, यो झन्झटिलो होला, महत्त्वपूर्ण होला होइन, यो आफ्नो ठाउँमा छ, तर मुख्य कमजोरी चाहिँ यसले व्यक्तिगत रूपमा ध्यान दिँदैन। यो निमावि बढुवामा सोधेको प्रश्न हो, हामीलाई लाइसेन्समा पनि यही तरिकाको प्रश्न सोध्न सक्छ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्दो भनाइ कुन? अब साथीहरूले विचार गर्नुहोस्, हामीसँग मुख्य गरी दुईवटा परीक्षण हुन्छन्, एउटा स्तरीकृत, एउटा शिक्षक निर्मित। ठिक छ, स्तरीकृत शिक्षक निर्मित हुन्छ। अब यहाँ स्तरीकृत परीक्षणमा नमिल्ने भन्छ, स्तरीकृत परीक्षणमा नमिल्ने भन्ने बित्तिकै त्यो शिक्षक निर्मितमा मिल्ने। यसको उत्तर अप्सन डी। एकजना साथीले सी भन्नुभएको छ है। ल, परीक्षणको साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। हामीले अघि के भनेका छौँ, शिक्षक निर्मित चाहिँ परीक्षण नहुने, स्तरीकृत चाहिँ परीक्षण हुने भनेका छौँ। ल, विशिष्टीकरण तालिकाले परीक्षालाई कुन कुरामा मद्दत पुर्याउँछ? विशिष्टीकरण तालिकाले कुन पक्षमा मद्दत पुर्याउँछ? अप्सन डी है। अब एउटा मात्रै छान्नु पर्यो भए चाहिँ, हामीले यदि यहाँ डी नदिएर अरू केही दिन्थ्यो भने हामीले बी छान्थ्यौँ, यसमा चाहिँ अप्सन डी है त। ठिक छ, माथिका सबै। अब विश्वसनीयतामा पनि त सजिलो बनाउँछ नि यसले। ठिक छ। विशिष्टीकरण तालिकामा निम्नमध्ये कुन कुरा समावेश हुँदैन? विशिष्टीकरण तालिकामा कुन कुरा समावेश हुँदैन? हामीले अघि धेरै पढ्ने पक्षहरू हेऱ्यौँ। अप्सन ए प्रश्नपत्रको नमुना चाहिँ हुँदैन, नमुना प्रश्न हुँदैन, नमुना प्रश्न छुट्टै हुन्छ, विशिष्टीकरण तालिकामै हुँदैन। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 10। विशिष्टीकरण तालिकाले निर्माणकर्तालाई कुन कुरामा सहयोग पुर्याउँछ? आजको अन्तिम प्रश्न।
विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणकर्तालाई कुन कुरामा सहयोग पुर्याउँछ, मार्गनिर्देशन दिन्छ? अप्सन डी सबै भन्न खोज्छ त हैन। 10वटा प्रश्नमा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरूले? दुईटा गयो भन्नुभएको छ, ल ठिक छ ल। ओके साथीहरू, हस् ल आजलाई हामी यति गर्छौँ। बाँकी रहेका विषयवस्तु हामी भोलिबाट छलफल गर्दै अगाडि बढ्नेछौँ। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।